च्याउ चाहिँ दुई भेराइटिजको बेगुनिया पनि पानीले चाहिँ सानो ठटाइरहेको छैन मलाई चाहिँ कि रातभरि पानी परेर बिहान जस्तै हुन्छ चाहिँ पोली खाने च्याउ। रातो थाक्रे च्याउ चाहिँ मसिनै थुम्से च्याउ कतिलो पाएँ, सेतो थाक्रे पाएँ है, कालो थाक्रे। खरानी च्याउ चाहिँ हेर्नु नि, खरानी च्याउ यस्तो मजाले उम्रिरहेको छ हेर्नु नि। आम्मामा, खरानी च्याउ चाहिँ हेर्नुहोस् है, आमाइ नि। आम्मामा, पानीले चाहिँ यस्तो ठटायो कि च्याउ चाहिँ एक घन्टा भयो। शुभ बिहान सबैलाई। आज फेरि म जङ्गलतर्फ लागिरहेको छु मसरुमको खोजीमा है। अहिले चाहिँ मसरुमको सिजनै हो र भनाइ चाहिँ यस्तो छ, पूर्णेको छेकमा गयो भने चाहिँ मजाले फलेको पाउँछ, औँसीको छेकतिर चाहिँ कुहिराखेको हुन्छ भन्छ, तर कुहिएको चाहिँ हुँदैन, पाउँछ पाउनु चाहिँ। र आज हेरौँ कतिको पाउने रहेछ मसरुम है, तपाईँहरूलाई पनि देखाउने छु र म चाहिँ कलेक्ट गर्नेछु। हेर्दै गर्नु होला भ्लग। रातभरि पानी परेर बिहानै घाम लागेर यस्तो मजाको मौसम भइरहेको छ हेर्नु। यहाँ हाम्रो घरकै छेउमा पनि खाने छेउ उम्रेको रहेछ है। बेगुनिया पनि फुल्नु चाहिँ स्टार्ट भयो। डल्ले मुला, आमामा हेर्नु नि, डल्ले मुला चाहिँ यस्तो हुन्छ डल्लो, खानु चाहिँ एकदमै मिठो। यो चाहिँ जङ्गलतर्फ लागिरहेको छु मसरुमको खोजीमा है। के च्याउ हो, मजाले उम्रिँदा खाने त होइन नै यो। भाले चिप्ले चाहिँ यहाँ थिएछ, हेर्नु नि, उयो छ नि हौ। आम्मामा, लु हेर्नु त यहाँ कस्तो चाहिँ दामी भइरहेको छ च्याउ चाहिँ। ल कुहिएर हेर्नु त्यतातिर, यता रहेछ, यतापट्टि पनि रहेछ है। हेर्नुहोस् है च्याउ चाहिँ, आम्मामामा कस्तो चाहिँ फलिरहेछ। त्यो त भएछ च्याउ, च्याउ त दामी थिएछ होइन। अन्त यतिकै त खाँदा हुन्छ कि, तर साह्रै कुहिएछ हौ। लेट भएको कारण च्याउ चाहिँ भेटाइयो, तर कुहिसकेको। यहाँ उम्रिँदो रहेछ है, कुन चाहिँ च्याउ हो कि, तर यो सेतो थाक्रे हो कि भए के हो कि। खरानी च्याउ चाहिँ हेर्नुहोस् है, आमाइ नि यस्तो दामी उम्रिँदो रहेछ कि, यस्तो दामी। यतापट्टितिर पनि रहेछ हेर्नु नि, बुरुरुरु हुँदो रहेछ। यहाँ चाहिँ जिप्रे च्याउ उम्रिँदो रहेछ, यहाँ चाहिँ जिप्रे च्याउ। आम्मामा, यो मान्छेको जिप्रो जस्तै हुन्छ हेर्नु नि, नामै जिप्रे च्याउ, अमिलो हुन्छ पनि काँचै खाने चाहिँ। आम्मामा, पानीले चाहिँ यस्तो ठटायो कि यो रुखमा चाहिँ थाक्रे च्याउ सधैँ पाउँथ्यो र आएको त आम्मै ल हेर त यहाँ वरिपरि त चिल्लो बाटो जस्तो बनाइसकेको रहेछ मान्छेले। कति चाहिँ आएको होला खोज्नु यहाँनिर। कटुसे च्याउ चाहिँ यस्तो मजाले उम्रिरहेको छ हेर्नु नि, आम्मामा, यो चाहिँ कटुसे च्याउ। च्याउ चाहिँ पाइएन, मौसम चाहिँ एकदम खराब, पानी परेको परेको छ है। र अझ एक दुईवटा रुख छ माथि माथि झोडीभित्र, त्यहाँतिर चाहिँ छ कि भा। म त यस्तो पानी झरीमा पनि खोज्दैछु है, म त चाहिँ मजा आउँदैछ। हेर्दै गर्नु होला भ्लग। पानी चाहिँ रहने नाम लिएको छैन, म चाहिँ रम जाँदैछु है। मान्छेहरू अलरेडी पुरा हिँडेको छौँ, के पाउला हौ, छपछप्ती त छ मान्छे च्याउकै खोजीमा अहिले त। तर पनि यत्रो ठुलो घनघोर जङ्गलभित्र आइहालेँ, हेरेरै जान्छु, पाएँ पनि नपाए पनि। जङ्गल चाहिँ यस्तो छ हाम्रो यहाँको। आम्मामा, लुत्रुकै हो भिजेर। ल है, यस्तो छ च्याउ भनेको चाहिँ। आज चाहिँ च्याउको इच्छा पुरा भयो। थाक्रे च्याउ चाहिँ मसिनैभित्र उम्रिँदो रहेछ हेर्नु यहाँ। अस्ति पनि यस्तै थियो, छोडिराखेको लग्दैछ। पानीले चाहिँ सानो ठटाइरहेको छैन मलाई चाहिँ कि, म चाहिँ अब यहाँबाट घरतर्फ लागेको है। खाले जङ्गलमा यस्तो झरीमा च्याउ खोजेर चाहिँ। खरानी च्याउ चाहिँ हेर्नु नि, खरानी च्याउ चाहिँ कलिलो रहेछ। अब यत्तिको त टिप्छु, अघि पर पनि छोडी पठाएको छु। रातो रातो च्याउ हो नि यहाँ। पानीमा भिजाइ चाहिँ खतरा, तर अब यत्रो टाढोसम्म त आइहालेँ हो। च्याउ भेटाम नभेटाम खोजेरै जान्छु म चाहिँ। यहाँनिर चाहिँ भेटायो थाक्रे च्याउ त, सानो सेतो थाक्रे। आम्मामा, लु थुम्से च्याउ कतिलो पाएँ, सेतो थाक्रे पाएँ है, कालो थाक्रे मसिनो उम्रिन्छ त टिपिनँ। सेतो थाक्रे चाहिँ दामी भेटाएँ मैले। इस लु, आजको लागि चाहिँ मेरो छाक पुरा भयो। सेतो थाक्रे चाहिँ हेर्नुहोस् है, अब बोट त देखाउनु भएन है, यस्तो भेटाइयो। पानी झरीमा आज आउँदा आउँदै धन्न पानीले पनि ठट्टायो, च्याउ पनि मजाले भेटायो त लास्ट लास्टमा फर्किने बेला पनि। ए भेटायो नि सेतो थाक्रे होइन पपायो, दामी भेटायो नि हेर्नु है। अस्ति त अन्त उयो भेटाएँ नि अलिकति भए पनि, आज चाहिँ दामी भेटाएँ। पानीले चाहिँ जोड ठट्टायो नि तर अब गुड, यति भए पनि भेटाएँ। त्यस थुम्से चाहिँ गत्तेलै भएको थिएछ लु, दामी भेटायो पानी झरीमा आज चाहिँ। आमामा लु, बल्लै बल्लै भयो आज चाहिँ मेरो। ल है, च्याउ चाहिँ यस्तै भेटाइयो आज चाहिँ। यो चाहिँ पोली खाने च्याउ है, जिब्रे च्याउ। यसलाई चाहिँ म आगोमा पोल्दैछु अब। यो चाहिँ आगोमा पोल्नुपर्छ, त्यहाँबाट चाहिँ नुनसँग खानुपर्छ कि। आम्मा, सानो दामी हुन्छ, अमिलो अमिलो कुरुक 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 गर्दै। जिब्रे च्याउ, यसको चाहिँ नाम मात्रै जिब्रे च्याउ होइन, च्याउ पनि यसो हेर्दा पनि जिब्रो जिब्रो जस्तो देख्छ नि होइन नि, त्यही भएर जिब्रे च्याउ भनेको यसलाई चाहिँ। यसलाई चाहिँ आगोमा यस्तो पोल्नुपर्छ कि आम्मा, सेत्तिस हुन्छ नि। लु च्याउ चाहिँ डढेर एकदम दामी भयो। अब यसलाई चिर्नुपर्छ, त्यहाँबाट नुन हालेर खानुपर्छ। जिब्रे च्याउ चाहिँ रेडी भयो मेरो। कति साल बादमा जिब्रे च्याउ आज पाएँ जङ्गलमा है। यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ हेर्दा त्यस्तो देख्छ कि कलेजोहरू जस्तो हुन्छ नि हौ। कलिलो दामी। यो चाहिँ एक भाँडा भयो। सफा धोएर चाहिँ आज पर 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 भुटेर थाक्रे च्याउ, सेतो थाक्रे, कालो थाक्रे चाहिँ जोड खाइ भयो, अस्ति पनि खाएको, अब सेतो थाक्रे आज चाहिँ। थाक्रे च्याउ चाहिँ मैले पकाउँदैछु। यसको चाहिँ मेन मसला भनेको नै लसुन हो, लसुन पनि हालेको छु मैले। अब यो चाहिँ मजाले पकाएर चाहिँ लिबिर लिबिर र थाक्रे च्याउ खाने चाहिँ आज चाहिँ म चाहिँ भातसँगै खान्छु। फाइनली हाम्रो च्याउ पाक्यो। दामी हो च्याउ चाहिँ।